आज चाहिँ म ढुङ्गाबाट बगेको पानी लिन जान लागिरहेको छु। हिमालबाट बगेको पानी त सुन्नुभयो होला। ल आउनुहोस् हजुरहरूलाई म आज चाहिँ ढुङ्गाबाट बगेको पानी देखाउने छु। म चाहिँ ब्यागमा बोतल सोतल प्याक गरेर हिँडेँ। यता फेरि सजीवनको मुन्टा देखिहालेँ। यो देखेपछि बालापनको याद आइहाल्छ, यस्तो हरकत त गरिहालिन्छ। गाउँतिर चाहिँ मकैबारीहरू चाहिँ फस्टाएको रहेछ, बाँदरको नजरबाट बचेको होला पक्कै पनि। धानबारीहरू पनि रातो रातो भइसकेको थियो। बाटो पनि विकास भएछ, ग्राभेल भइसकेछ नि, बाटो चाहिँ विकास भएछ। यता साइनबोर्डमा चाहिँ केही कुराहरू सच्याउनु पर्ने मैले गलत देखेँ, हजुरहरूले पनि देख्नुभयो भने चाहिँ तल कमेन्ट गर्नु होला। म चाहिँ फाइनली खोलामा पनि प्रवेश गरेँ। ल हेर्नुहोस्, ढुङ्गाबाट बगेको पानी भनेको चाहिँ यही हो, कति राम्रो हुन्छ। यसलाई चाहिँ हामीले पहराको पानी पनि भनिन्छ। मिठोमा मिठो, सफामा सफा पनि हुन्छ है। पानी भर्न आउने त एउटा मात्र बहाना हो। म चाहिँ आएको यहाँ स्विमिङ गर्न हो। हजुरहरूलाई म नेचुरल स्विमिङ पुल पनि देखाउँछु, पख्नुहोस् है पख्नुहोस्। ल हेर्नुहोस् मेरो नेचुरल स्विमिङ पुल। म चाहिँ यहाँ जहिले पनि गर्मी भयो भने चाहिँ यहाँ आएर मस्त पौडी खेलेर जान्छु। हजुरहरूलाई म झर्ना पनि देखाउँछु, यहाँ कति राम्रो हेर्नुहोस् त, झर्ना पनि रहेको छ। यस्तो यस्तो ठाउँ देखेपछि मनले कहाँ मान्छ र पौडी नखेली जानको लागि म त झ्यापझुप कपडा फुकालेर डाइभ हान्न लागिहालेँ। फेरि डाइभ हानेको कहाँ पुग्यो पुग्यो तलतिर। यति गर्मीमा यस्तो चिसो पानीमा स्विमिङ गर्नुको मजा चाहिँ बेग्लै नै रहेको थियो गाइज। एक दुई डाइभ चाहिँ मैले मजाले हानेँ। त्यसपछि कपडा सपडा लाएर म चाहिँ आफ्नै मिसनमा लागेँ। सबै बोतलहरू भरेर ब्यागमा प्याक गरेँ। त्यसपछि चाहिँ म घरमा लागेँ। हजुरहरूलाई भिडियो मन पर्यो भने चाहिँ फलो गर्नुहोला। Thanks for watching, bye.